Hello everyone, welcome back to my vlog. I hope you all are doing good. I am also good. यो चाहिँ हो डे 3 इन लखनऊ। आज चाहिँ दिन सुरु हुँदैछ हाम्रो मर्निङ ब्रेकफास्टबाट। आजको मेन्युमा चाहिँ थियो पराठा, छोले भटुरे, दही अनि अरू डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू थियो। यो चाहिँ हो मेरो प्लेट। अनि स्विट्समा थियो जेरी र गुलाब जामुन थियो। यो म हजुरहरूलाई सरर देखाउँदैछु के के थियो भनेर। एगहरू, छोले भटुरे अनि परौठा, त्यसपछि आलु फ्राई अनि यो स्विट कर्नको खै सुप टाइपको केही थियो। अनि फ्रुट्सहरूमा पनि डिफ्रेन्ट भेराइटिजहरू थियो। अब लस्सी थियो, त्यो सबै चिज थियो। अब सबै कहाँ खान सकिन्छ र, जति हामीले खाने हो त्यति चाहिँ खायौँ। खाजा खाइसकेपछि चाहिँ अब हामी रेडी हुँदैछौँ। आज चाहिँ हामी अयोध्या जाने भनेको भएर मैले कुर्ता सुरुवाल लगाएको छु, त्यो पनि एकदम रातो रेड कलरको। अब चाहिँ अझै मेरो ऊहरू गर्न चाहिँ बाँकी छ, कपाल सपाल कोर्ने चाहिँ बाँकी छ। यहाँ म चाहिँ यहाँ हजुरहरूलाई के के भन्छु भनेर उ गरिरहेको थिएँ, बट then अहिले फेरि यो म रेकर्ड नै गरिरहेको छु। बाबु पनि रेडी भइसकेको छ। आज चाहिँ पुरै एकदम सन्नी डे छ फेरि। आज अब मन्दिर जाने बेलामा चाहिँ पुरा घाम लागिरहेको छ। अनि फेरि बाबु एकछिन पार्कमा खेल्न लगेँ बाबुलाई मैले। बाबा त्यहाँ केही काम गर्दै हुनुहुन्थ्यो, ऊ बोर भइरहेको थियो भनेर एकदमै रमाइलो मानिरहेको थियो। त्यही भएर मैले त्यहीँ नै घुम्न लिएर गएँ बाबुको लागि। यो चाहिँ एकदमै राम्रो लाग्यो बाबुलाई पनि अनि मलाई पनि एकदमै राम्रो लाग्यो यो पार्क चाहिँ। त्यही भएर बाबु यहाँ खेलिरहेछ। आज चाहिँ अलिकति चिप्लो छ यहाँ, पानी हिजो परेको भएर। अनि त्यही भएर बाबु चाहिँ लड्दै पनि छ अनि खेल्दै पनि छ। त्यसपछि चाहिँ हामी निस्क्यौँ त्यहाँबाट। यो चाहिँ हो लखनऊ सिटी। म हजुरहरूलाई सरर देखाउँछु कति ग्रिनरी छ हेर्नु न। अस्ति पनि देखाएको थिएँ, बट then आज पनि फेरि देखाउँदैछु। यो चाहिँ अलिकति लखनऊको पस एरिया नै हो। यहाँ चाहिँ अब हाउसिङ सोसाइटीहरू अनि हस्पिटलहरू सबै एकदम धेरै नै भएको ठाउँ छ। अब हामी चाहिँ घर फर्किने बाटोमा आउँदैछौँ। पहिला पनि हामी यतैतिर बसेको, त्यही भएर हामीलाई यहाँ आएपछि चाहिँ मलाई अलिकति नोस्टाल्जिया जस्तो फिल हुन्छ। यो चाहिँ लखनऊको कोर्ट थियो। कति धेरै भिड थियो हेर्नु न, कति धेरै केसेस पेन्डिङहरू हुन्छ नि त। इन्डिया नेपाल भनेको त्यस्तै त हो नि, होइन? कोर्टको बाहिर एकदमै धेरै भिड थियो। त्यसपछि यहाँ रुखहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, कस्तो राम्रो, कस्तो ग्रिनरीहरू थियो। एकदम उस गरेर राम्रोसँग म्यानेज तरिकाले बनाएको थियो रोडहरू पनि। त्यसले गर्दा कस्तो राम्रो देखिने के बाटोमा हिँड्नको लागि पनि। त्यसपछि आजको हाम्रो प्लान छ अयोध्या दर्शन गर्ने, त्यसपछि साँझसम्म चाहिँ घर पुग्ने। अयोध्यामा पनि हामी मेन राम मन्दिर मात्रै दर्शन गर्छौँ, किनभने अरू ठाउँमा जान थाल्यो भने फेरि टाइम भ्याउँदैन। अब बाबुसँग ट्राभल गर्नको लागि अलिकति त अब टाइमहरू सोचेर नै अनि प्लान गर्नुपर्छ। लेट भयो भने फेरि उसलाई नै अब सुत्ने टाइम हुँदैन, फेरि खाना खुवाउनको लागि पनि हुँदैन। अब धेरै सेरेलेक खाइरहेछ बाबुले। आज पनि बिहान अब छिटो छिटो जाने भनेर मैले खासै केही पकाएन। उसले त्यति पकाएर त्यति धेरै खा पनि छैन। अब यहाँ बाहिर अलिकति मिठो लागेन होला उसलाई। अनि त्यही भएर मैले आज सेरेलेक नै खुवाएर लिएर आएँ। अब फेरि साँझ त गएर एक टाइम त पकाएर खुवाउनु पऱ्यो खाना नै उसलाई नर्मल, नभए सेरेलेक मात्रै खाएर बोर हुन्छ फेरि, अनि खाना नै छोडिदिन्छ उसले। अब चाहिँ हामी लगभग अयोध्या पुगिसकेको छौँ। अयोध्या चाहिँ हामी लखनऊबाट मेबी 2-3 आवर्समा पुग्यौँ। 3 आवर्स पनि लागेन, त्योभन्दा कममै पुग्यौँ। यो चाहिँ हो अयोध्या। अयोध्या पनि सफा एकदम राम्रो छ आजकल चाहिँ। अब हामी पुगिसकेको छौँ राम मन्दिर। राम मन्दिरमा चाहिँ अब गाडी पार्क गरेर हामी रिक्सामा जाँदैछौँ। यहाँ चाहिँ भित्र गाडीहरू लान दिँदो रहेन रहेछ, भिआइपी पासेस भयो भने मात्रै गाडीहरू लान दिने। अब मन्दिरमा पनि अब भिआइपी पासेसहरू युज हुन्छ कि यहाँ चाहिँ, त्यो चाहिँ अलिकति नराम्रो पार्ट के। मन्दिर जानलाई त सबैलाई अब इक्वल्ली ट्रिट गर्नु पऱ्यो नि, होइन? तर यहाँ त अब मन्दिरमा पनि भिआइपी मान्छे, नर्मल मान्छे क्याटेगोराइज गरेर पुरा उ गरिरहेको छ। यो चाहिँ इलेक्ट्रिकवाला रिक्सा हो यो। यसमा चाहिँ 20 रुपियाँ लिँदो रहेछ हजुरहरूलाई अब त्यो मन्दिरको बाहिरबाट जानलाई चाहिँ। यहाँ चाहिँ वेटिङ एरिया रे, वासरुमहरू थियो, नुहाउन मिल्ने ठाउँहरू थियो। अनि अब कोही मान्छे ट्राभल गरेर आएको छ भने चाहिँ त्यहाँ बस्न पनि मिल्ने होला सायद। खै त्यहाँ त्यस्तो खासै बुझिनँ मैले के हो भनेर। भिड चाहिँ एकदमै भिड थियो। अनि अब यहाँ चाहिँ हेर्नु न कति धेरै लाइन, एकदम 10-12वटा लाइनहरू बनाएको थियो। अनि त्यही भएर त्यति धेरै भिड चाहिँ नै, सर्टसर्टी जान मिल्ने। एकदम धेरै घाम चर्केको भएर पुरा गर्मी चाहिँ थियो। मन्दिर त एकदमै धेरै ह्युज लाग्यो है, कस्तो राम्रोसँग बनाएको पुरा त्यो बाहुबलीको के भन्छ, राज उस जस्तो दरबार जस्तो खालको मन्दिर थियो कि मोर अफ त्यस्तो एकदम पुरा ठुलो खालको थियो कि। यो हेर्नु न, अब भित्र त फोटो भिडियोहरू खिच्न दिँदैन नि त, बाहिरबाट जति खिच्यो त्यति नै। मैले त फेरि धेरै खिच्न पनि पाएन पनि, अनि कस्तो पनि भयो कि एकदम धेरै गर्मी, एकदम धेरै त्यो गर्ने मेसो नै पाइएन क्या त्यहाँ फोटोहरू भिडियोहरू बनाउने भनेर। गर्मीले गर्दाखेरि मैले त केही त्यो नै पाएन। अनि अब दर्शन गर्ने भन्ने पनि थियो नि त, अब छिटो छिटो दर्शन गर्ने भन्ने थियो, त्यसले गर्दाखेरि खासै फोटो भिडियोहरू खिच्न पाएन। हामी दर्शन गरेर आइसकेपछि चाहिँ यो बाहिरको हो यो चाहिँ। यहाँ पनि त्यति धेरै बस्न चाहिँ नदिने कि, जानु जानु भन्ने, अब भिड गराउनु हुँदैन भनेर होला नि त। कतिपय मन्दिरहरू त अझै राम्रोसँग बनिसकेको पनि छैन। मेन मन्दिर रामलाई स्थापना गरेको मन्दिर मात्रै बनेको। यस्तो चाहिँ त्यो कार्पेटहरू चाहिँ सबैतिर लगाएको भएर खुट्टा चाहिँ नपोल्ने रहेछ। सजिलोसँग राम्रोसँग दर्शन गर्न सकियो। अनि यहाँ चाहिँ अब प्रसाद भनेर फ्रीको खाना जस्तो, खाना नै त होइन, सानो पोर्सनमा दिइरहेको थियो, खिचडी र कोल्ड ड्रिङ्क्स मेबी केही थियो। तर हामीले चाहिँ अब त्यहाँ बसेनौँ, ढिलो भइसकेको थियो हामीलाई। बाबुलाई खुवाउनु थियो मेन, बाबुले बिहानदेखिबाट खाएको छैन, त्यही भएर हामी रेस्टुरेन्टमा गयौँ। यहाँ बाबुको खाना बनाएको छ साइडमा, यो चाहिँ पापाले खाँदै हुनुहुन्छ। मलाई चाहिँ खासै भोक लागेको थिएन, ब्रेकफास्ट नै हेभी गरेको हुनाले अलिअलि खाएँ मैले। त्यसपछि चाहिँ अब हामी लाग्यौँ फेरि गोरखपुरतिर जानको लागि। अब अयोध्याबाट हामी निस्किसकेको छ। अब हामी हाइवे हुँदै अब गोरखपुर आउनेछौँ। आज चाहिँ हामी आउटरबाटै आयौँ, किनभने अब भित्रबाट आउँदा अलिकति भिड हुन्छ। त्यसपछि बाटोमा आएर यो चाहिँ इभिनिङ भइसकेको छ, अलमोस्ट राति नै हुन लागिसकेको छ। इभिनिङ के भन्नु होइन, राति नै भइसक्यो। यो चाहिँ सानो ढाबा टाइपको थियो, एकदमै राम्रो बाटोको साइडमा। यहाँ चाहिँ हामीले चियासिया खायौँ अनि पकौडा पनि खायौँ। अनि त्यसपछि बाबुलाई खानासाना खुवाएर अलिकति फ्रेस बनाएर त्यसपछि चाहिँ फेरि अब हामी घरतिर जान्छौँ। I hope हजुरहरूलाई मेरो भ्लगहरू राम्रो लाग्दैछ। अब चाहिँ म रेगुलरली भ्लगहरू हाल्ने कोसिस गर्दैछु। म अब कहिलेबाट चाहिँ डेली भ्लगहरू पनि हाल्छु। डेली डे टु डे चाहिँ अब खासै केही नगर्ने भएको हुनाले अब हतार हतार हुन्छ सबै चिज गर्नको लागि, त्यही भएर मैले चाहिँ भ्लगहरू खिच्न अब त्यति धेरै उ गरेको छैन। बट then अब हजुरहरूलाई मेरो भ्लगहरू हेर्ने मन छ भने, त्यस्तो छ भने चाहिँ म ट्राई गर्छु भ्लगहरू बनाउनको लागि चाहिँ। अहिले त अब भ्युजहरू आएन भने अथवा तपाईँहरूलाई मन परेन भने के बनाउनु त होइन भ्लग। त्यही भएर मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ हो हाम्रो आजको डिनर। मन्दिर गएको हुनाले आज चाहिँ हामीले खायौँ पनिर, त्यसपछि नान। आज चाहिँ राति भइसकेको थियो, त्यही भएर घर गएर पकाएर नखाने भन्ने सोचेर हामीले चाहिँ बाहिर नै खाएर गयौँ। बाबुको लागि चाहिँ घर गएर मैले ओट्स बनाएर खुवाएँ। उसको लागि चाहिँ धेरै धेरै बेर भइसकेको थियो उसले। अब आजको लागि चाहिँ यहीँ बाई भन्न चाहन्छु। I will see you guys in next vlog. Till then, don't forget to like, share अनि subscribe to my channel. Okay, bye, see you in next vlog.